हुन्छ प्रिय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, ख्रीष्ट येशूको नाउँमा जय मसीह। परमेश्वरको वचनले भन्छ, जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छन्, म त्यहाँ हुन्छु। जब हामी एक मन एक विचार भएर प्रार्थना गर्छौँ, प्रभुको सामर्थ्य हाम्रो जीवनमा प्रकट हुन्छ। उहाँको प्रेमले हामीलाई बलियो र विजय बनाउनुहुन्छ। आउनुहोस्, हामी सबैजना एक साथ अनि एक मन भएर प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आज बिहान म तपाईँको सामु धन्यवाद साथ आउँछु। रातभरि तपाईँको हातले हामीलाई सुरक्षित राख्नुभयो। निन्द्रामा कुनै पनि क्षति हुन दिनु भएन। जब धेरै मानिसहरू निन्द्रामा कहिल्यै उठ्दैनन्, मलाई भने तपाईँले फेरि एकपटक नयाँ जीवनको उपहार दिनुभयो। त्यसका लागि म तपाईँलाई सच्चा धन्यवाद दिन्छु। प्रभु, यो नयाँ बिहानसँगै तपाईँको नयाँ अनुग्रह पनि आएको छ। तपाईँको वचनले भन्छ, तपाईँको करुणा हरेक दिन नयाँ हुन्छ। त्यसैले आज म आफ्नो जीवनलाई फेरि तपाईँको हातमा अर्पण गर्दछु। मेरो विचार, मेरो वचन, मेरो काम सबै तपाईँमा पवित्र र प्रिय बनोस्। हे प्रभु, आजको दिन म हिँड्दाखेरि तपाईँले बाटो देखाउनुहोस्, बोल्दा तपाईँको प्रेम झल्कियोस्, सोच्दा तपाईँको शान्ति मेरो मनमा बसोस् र काम गर्दा तपाईँको महिमा प्रकट होस्। धन्यवाद प्रभु, मलाई स्वास्थ्य दिनुभयो, साहस दिनुभयो, परिवार र प्रियजनहरू दिनुभयो। धन्यवाद प्रभु, तपाईँको उद्धारमा मलाई नयाँ जीवन दिनुभयो। आज दिनभरि तपाईँको आत्माले मलाई मार्गदर्शन गरून्, परीक्षामा बल दिनुहोस्, प्रलोभनमा जोगाउनुहोस् र तपाईँको इच्छामै चल्न दिनुहोस्। परिवारको लागि प्रार्थना। हे प्रेममय स्वर्गीय पिता, आज म मेरो सम्पूर्ण परिवार तपाईँको हातमा अर्पण गर्दछु। तपाईँले नै हाम्रो घरलाई मिलाएर राख्नुभयो। हाम्रो परिवारको प्रत्येक सदस्यमाथि तपाईँको रगतको छाप रहोस्। हाम्रो घरमा प्रेम, शान्ति, एकता र क्षमाको आत्मा बसोस्। झगडा, गलतफहमी वा अन्धकारमा सबै कामहरू तपाईँको नाममा हटाइयोस्। प्रभु, हरेक दिन हामीलाई आवश्यक अन्न, स्वास्थ्य, काम र बुद्धि प्रदान गरिदिनुहोस्। आमा बुबा, दाजुभाइ, दिदीबहिनी, बालबालिका सबैको जीवनमा तपाईँको सुरक्षा रहोस्। हाम्रो घरमा तपाईँको वचन नै आधार होस्, प्रार्थना नै शक्ति होस् र विश्वास नै हाम्रो मार्ग होस्। तपाईँको आशीर्वाद हाम्रो परिवारमा पुस्तौँ पुस्तासम्म रहोस्। अनि प्रार्थना गर्दछु छिमेकी र वरपरको लागि। हे दयालु पिता, आज म मेरो छिमेकीहरू र वरपर बस्ने सबै जनहरूलाई तपाईँको सामु उठाउँछु। तपाईँले मलाई एउटा ठाउँमा राख्नु भएको छ, त्यो कुनै संयोग होइन र बरु तपाईँको योजना हो। त्यसैले मेरो जीवनले मेरो छिमेकीलाई आशीर्वाद ल्याओस्। प्रभु, हाम्रो छिमेकीहरूको घरमा शान्ति रहोस्। जहाँ कलह छ त्यहाँ मेलमिलाप ल्याइदिनुहोस्, जहाँ निराशा छ त्यहाँ आशा दिनुहोस्, जहाँ अभाव छ त्यहाँ तपाईँको व्यवस्थाको हात फैलियोस्। हाम्रो वरपरका बालबालिका सुरक्षित रहून्, उनीहरू पाप र गलत बाटोमा जोगिउन् र उज्यालो भविष्यमा अघि बढुन्। आमा बुबाहरूलाई तपाईँको प्रेम, धैर्य र बुद्धि बसोस्। हे प्रभु, हामीलाई छिमेकीहरूसँग सच्चा प्रेम र एकताका आत्मा दिनुहोस्। तपाईँले भन्नुभएको छ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। त्यसैले हाम्रो बोली व्यवहार र काम मार्फत तपाईँको प्रेम देखियोस्। छिमेकीहरू बिरामी छन् भने तपाईँको उपचारको हात फैलियोस्। दुःखमा परेका छन् भने तपाईँको सान्त्वना मिलोस्। आर्थिक, सामाजिक वा आत्मिक समस्यामा परेका छन् भने तपाईँले निकास दिनुहोस्। धन्यवाद प्रभु, किनकि तपाईँले हामीलाई वरपरका लागि उज्यालो र नुन बन्न बोलाउनु भएको छ। हाम्रो जीवनले तपाईँको महिमा देखाओस्। चर्च र मण्डलीको लागि। हे सर्वशक्तिमान प्रभु, आज म तपाईँको चर्च र हाम्रो मण्डलीलाई तपाईँको हातमा अर्पण गर्दछु। तपाईँले नै यस मण्डलीलाई रोप्नुभयो, तपाईँले नै यसलाई बढाउनु भयो र तपाईँले नै यसलाई आशिष दिनुभयो। धन्यवाद प्रभु। हाम्रो मण्डलीमा पवित्र आत्माको काम बढोस्, आराधना तपाईँको उपस्थितिले भरियोस्, वचन प्रचार गर्दा जीवनभर परिवर्तन होस्, प्रार्थनामा सामर्थ्य रहोस् र सेवा गर्दा प्रेम झल्कियोस्। हाम्रो मण्डलीका फादर, गुरुआमा, आराधना टोली, शिक्षकहरू सबैलाई बुद्धि, नम्रता र शक्ति दिनुहोस्। उहाँहरू आफ्नै बलले होइन, तपाईँको आत्माको सामर्थ्यले सेवा गर्न सकुन्। प्रभु, हाम्रो चर्च अन्धकारमा उज्यालो होस्, संसारलाई तपाईँको प्रेम देखाउने झ्याल होस् अनि अनन्त जीवनतर्फ मार्ग देखाउने दीप होस्। धन्यवाद प्रभु, तपाईँले हाम्रो मण्डलीलाई विशेष दिनुभएको छ। हामीलाई अझै आत्मिक रूपमा बढ्न र तपाईँको राज्यको लागि फलदायी हुन दिनुहोस्। मिसनरी र सेवकहरूको लागि। हे दयालु पिता, आज म तपाईँका सेवकहरू, पास्टर, प्रचारक, अगुवा र मिसनरीहरूलाई तपाईँको हातमा अर्पण गर्दछु। उहाँहरू तपाईँको राज्य विस्तार गर्न रात दिन मेहनत गर्छन्। प्रभु, उहाँहरूलाई पवित्र आत्माको नयाँ अभिषेक रहोस्, उहाँहरूको स्वास्थ्य जोगाइदिनुहोस्, परिवारलाई सुरक्षा राखिदिनुहोस् र हरेक आवश्यकतामा तपाईँको व्यवस्था रहोस्। वचन सुनाउँदा जीवनहरू परिवर्तन होस्, प्रार्थना गर्दा चमत्कार होस् अनि हिँड्दा बोल्दा तपाईँको प्रेम प्रकट होस् प्रभु। अनि रोगी बिरामीहरूको लागि म प्रार्थना गर्दछु। हे उपचार गर्ने प्रभु, आज म सबै बिरामी र रोगी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको सामु उठाउँछु। तपाईँले वचनमा भन्नुभयो, प्रस्थान 24:26 यसरी लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ।
त्यसैले प्रभु, हरेक रोग, पीडा र कमजोरीमा तपाईँको उपचारका हात फैलियोस्। जसले अस्पतालको खाटमा समय बिताइरहेका छन् तिनीहरूमा तपाईँको शान्ति रहोस्। जसले औषधि खाइरहेका छन् तिनीहरूको उपचारमा तपाईँको शक्ति मिसियोस्। जसको शरीर कमजोर छ त्यसमा तपाईँको सामर्थ्य प्रवाह होस् प्रभु। हे प्रभु, बिरामीहरू मात्र होइनन्, तिनीहरूको परिवारमा पनि धैर्य, शान्ति र आशा दिनुहोस्। कसैले निराश भएर आँसु बगाइरहेका छन् भने तपाईँले तिनीहरूको आँसु पुछिदिनुहोस्। धन्यवाद प्रभु, किनभने तपाईँ हिजो पनि उपचार गर्न सक्नुहुन्थ्यो, आज पनि गर्न सक्नुहुन्छ र भोलि पनि गर्न सक्नुहुन्छ। तपाईँको घाउका कारण हामी निको भयौँ। हाम्रो राष्ट्र र अन्य राष्ट्रहरूका लागि प्रार्थना। हे राष्ट्रका प्रभु, आज म मेरो मातृभूमि नेपाललाई तपाईँको सामु अर्पण गर्दछु। तपाईँले हिमाल, पहाड र तराईको यो सुन्दर देश दिनुभयो, तर यस देशलाई अझ तपाईँको आशीर्वाद र शान्ति आवश्यक छ प्रभु। प्रभु, नेपालका नेताहरूलाई सत्यनिष्ठा, बुद्धि र राष्ट्रप्रेम दिनुहोस्। भ्रष्टाचार, अन्याय र अन्धकारका कामहरूलाई तपाईँको शक्तिशाली हातले हटाइदिनुहोस्। प्रभु, हाम्रो राष्ट्रमा शान्ति बसोस्, धर्म र जातिबीच मेलमिलाप होस् अनि सबैले एक आपसमा प्रेम गर्न सिकुन्। तपाईँको वचन नेपालको घर घरमा प्रवेश होस् ताकि हरेक परिवारमा प्रकाश फैलियोस्। त्यस्तै प्रभु, अन्य राष्ट्रहरूलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्। युद्ध र द्वन्द्वमा फँसेका राष्ट्रहरूमा मेलमिलाप ल्याउनुहोस्। विपत्ति, भूकम्प, महामारी वा क्षतिबाट गुज्रिरहेका जनहरूलाई तपाईँको सान्त्वना र पुनः स्थापना दिनुहोस्। धन्यवाद प्रभु, किनभने तपाईँले भन्नुभयो राष्ट्र राष्ट्र विरुद्ध उठ्नेछन्, तर अन्त्य अझै आउन बाँकी छ। त्यसैले हामी तपाईँमा आशा राख्छौँ। तपाईँ हाम्रो देशलाई र सबै देशहरूलाई तपाईँको अनुग्रह राखिदिनुहोस्। विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना। हे स्वर्गीय पिता, आज हामी ती सबै दाजुभाइ दिदीबहिनीहरू तपाईँको सामु उठाउँछौँ जो आफ्नो गाउँ घर र देश छोडेर विदेशमा बसिरहेका छन्। कोही कामको लागि, कोही अध्ययनको लागि, कोही अवसरको खोजीमा टाढा पुगेका छन्। प्रभु, उनीहरू जहाँ भए पनि तपाईँको सुरक्षामा रहनु। विदेशी भूमिमा रहँदा उनीहरूको भाषा, संस्कृति र जीवनशैलीमा कठिनाई भोगिरहेका छन्। हे प्रभु, उनीहरूलाई धैर्य, बुद्धि र अनुकूल हुन शक्ति दिनुहोस्। काम गर्नेहरूलाई न्यायपूर्ण कामको वातावरण र इमान्दारी भेटियोस्। अध्ययन गर्नेहरूमा तपाईँको ज्ञान र समझ बढोस्। प्रभु, टाढा हुँदा उनीहरूको परिवारले धेरै चिन्ता, याद र आँसु बगाउँछन्। तपाईँले दूरी भए पनि प्रेमको सम्बन्धलाई बलियो राखिदिनुहोस्। परिवारमा एकता, शान्ति र तपाईँको आशिष रहोस्। त्यसै गरी प्रभु, विदेशमा रहेका नेपालीहरूलाई पनि तपाईँको वचनले छुन सकुन्। उनीहरू उज्यालो र नुन बनुन् जसले वरपरका मानिसहरूलाई तपाईँको प्रेम देखाओस्। प्रभु, अनि म मेरो परिवारलाई व्यक्तिगत जीवनको लागि प्रार्थना गर्दछु। हे स्वर्गीय पिता, आज म मेरो परिवार र व्यक्तिगत जीवन तपाईँको हातमा अर्पण गर्दछु। तपाईँले मलाई काम गर्ने अवसर दिनुभयो, होटेलमा श्रम गर्ने हात दिनुभएको छ, त्यसका लागि धन्यवाद प्रभु। तपाईँले भन्नुभयो जे काम गर मनदेखि गर, मान्छेलाई होइन प्रभुलाई गरेको जस्तो, कलस्सी 3:23। त्यसैले मेरो हरेक काम तपाईँको महिमाको लागि होस् प्रभु। काम गर्ने क्रममा मलाई धैर्य, बुद्धि र इमान्दारी दिनुहोस्। मेरो श्रमको फल परिवारको लागि आशीर्वाद बनोस्। सहकर्मी र मालिकसँग मेलमिलाप र सद्भाव रहोस्। हे प्रभु, मेरो जीवनमा रहेका ऋणलाई पनि तपाईँको हातमा अर्पण गर्दछु। तपाईँ नै महान व्यवस्था गर्ने परमेश्वर हुनुहुन्छ। मेरो आर्थिक बोझलाई हल्का पारिदिनुहोस्, सही बाटो र सही अवसर दिनुहोस् ताकि ऋण चुकाउन सकौँ। मेरो परिवारलाई स्वास्थ्य सुरक्षामा राखिदिनुहोस्। हाम्रो घरमा तपाईँको उपस्थितिले शान्ति ल्याओस् अनि हाम्रो पुस्तालाई तपाईँको आशीर्वादले भरिदिनुहोस्। हे पवित्र परमेश्वर, आज म मेरो आत्मालाई तपाईँको सामु अर्पण गर्दछु। तपाईँले भन्नुभयो सारा संसार जिते पनि यदि आफ्नो आत्मा गुमायो भने त्यसको के फाइदा, मत्ती 16:26। त्यसैले प्रभु, मेरो आत्मा तपाईँको सत्यमा स्थिर होस्। हे पवित्र आत्मा, मेरो भित्र बस्नुहोस्, मेरो विचारलाई शुद्ध पार्नुहोस् र मेरो कामलाई पवित्रतामा डोर्याउनुहोस्। पापबाट टाढा राखिदिनुहोस्, प्रलोभनमा नपार्नुहोस् र तपाईँको वचनमै बलियो बनाइदिनुहोस्। प्रभु, मेरो आत्मा तपाईँमा आनन्दित रहोस्, तपाईँमा शान्त रहोस् र तपाईँको प्रेममा स्थिर रहोस्। मृत्यु नभई अनन्त जीवन पाउन सकौँ र तपाईँको उपस्थितिमा सधैँ रमाउन सकौँ। हे स्वर्गीय पिता, आज म मेरो जीवन, मेरो घर, मेरो काम, मेरो भविष्य सबै तपाईँको सामु अर्पण गर्दछु। तपाईँ नै मेरो प्रभु, मेरो मुक्तिदाता र मेरो जीवनको आधार हुनुहुन्छ। प्रभु, मेरो योजनाभन्दा तपाईँको इच्छा महान छ। त्यसैले मेरो सपना, मेरो निर्णय र मेरो बाटो तपाईँको हातमा छोड्दछु। त्यसैले तपाईँले खोलेको ढोका मात्र खोलौँ, तपाईँले बन्द गर्नुभएको बाटोमा म नजाउँ। हे प्रभु, म कमजोरीमा हुन्छु, तर तपाईँको सामर्थ्यले मलाई बलियो बनाओस्। मेरो जीवनको प्रत्येक दिन तपाईँको उपस्थितिमा बितोस् ताकि मेरा काम, बोली र चालचलनले तपाईँको महिमा प्रकट गरोस्। आज म मेरो सम्पूर्ण अस्तित्व तपाईँमा समर्पण गर्दछु। तपाईँ नै मेरो मालिक हुनुहुन्छ। यी सबै कुरा म सामर्थ्यशाली येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु, आमेन।